हेलो, के छ खबर? एसईईको रिजल्ट आयो नि त, थाहा पाइस्? ए, के आयो त नि तेरो? ए हो, मेरो त ए प्लस आयो यार। एकदम खुसी छु। ठिक छ, ठिक छ, अब पार्टी हान्नु पऱ्यो नि त। ल।
होइन, तँ पनि एसईईमा पास भइस् कि के हो केटो? जत्रै ठुला कुरा गरिरहेछस् त, ए ग्रेड आयो भन्छस्।
हेत्तेरिका, बाबा पनि के सोचेको मलाई? म पास नहुने मान्छे हो र? तपाईँलाई थाहा छैन, 12 वर्षमा एकचोटि खोलो फर्किन्छ भन्थे नि, हो, त्यसैको नतिजा हो, नतिजा।
ओहो, मलाई त विश्वासै लाग्छैन कि तँ पास भइस्, त्यो पनि ए ग्रेडमा भनेर।
यो सब कोरोनाको कमाल हो के बाबा, कोरोनाको। यदि कोरोना नआएको भए के हुन्थ्यो, के हुन्थ्यो?
घरमा त कहिले पनि किताब छोएको देखिनँ, त्यही पनि ए ग्रेड लिएर आएछ।
तर यो कोरोनाको कृपाले गर्दा पास हुन सफल भएँ, त्यो पनि ए ग्रेड बाबा, ए ग्रेड।
हामीले हाम्रो जमानामा त कति रात दिन टुप्पी बाँधेर पढिन्थ्यो, त्यही पनि पास हुन कति गाह्रो थियो। नपढिकन पास हुने रहेछ आजकल त। सजिलो भएछ।
ए, पढ्ने मान्छे फेल हुन्छ कि बाबा, फेल हुन्छ। कहिले कसो हेर्ने मान्छे पास हुन्छ।
के भन्छ, कहिले के गराउँछ। यो शिक्षा प्रणाली पनि कति परिवर्तन गरेको कुन्नि। होइन, भाङ खाएर जाँचेको पो रहेछ नि क्या हो?
केही कुरा थाहा छैन मलाई। हेर्नु, मलाई भन्नुभएको थियो नि एउटा गिफ्ट दिन्छु भनेर, ए ग्रेड ल्याइस् भने तँलाई म फोन दिन्छु भनेर। मेरो फोन दिनुहोस्।
त भुङ्ग्रेमा पारिस् नि त। ए ग्रेड लिएर भनेको, अब नयाँ मोबाइल दिनु पर्ने भयो। लिएर त राखेको थिएँ, त्यही पनि ठिकै छ। तैँले एउटा नयाँ मोबाइल पाउने भइस्। पाख, म दिन्छु है। ए, तेरो लागि यो, तेरो लागि रेडमी 8A double भन्ने तँलाई मोबाइल ल्याइदिएको छु, राम्रोसँग चला है त। ल।
या! Wow, Redmi 8A. Thank you बा।